आज म तपाईहरूलाई हामीहरू धेरैको गाउँको समाजको एउटा यथार्थ चित्र बताउन जाँदैछु। एकजना व्यक्ति जो गाउँमा बस्नुहुन्थ्यो, अझै विशेष गरेर भनौँ भने पहाडी क्षेत्रको गाउँमा हुनुहुन्थ्यो। उहाँसँग सम्पत्ति थियो, गाउँमा अरूसँग भन्दा केही आर्थिक रूपमा मजबुत नै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ आर्थिक रूपमा नभइकन अलिकति समाजमा पावर पनि होस्, आफूले भनेको कुराहरू अरूले सुनुन्, आफूलाई धेरैले आदर सम्मान गरौँ, एउटा सम्मान मान पाऊँ भन्ने खालको लालसा, एउटा शक्तिमा पुग्न सकौँ भन्ने खालको लालसा पनि थियो। र उहाँले आफ्नो आवश्यकतालाई, आफ्नो त्यो लालच बानीलाई पुरा गर्नको लागि के गर्नुभयो भने सुरु सुरुमा उहाँले गाउँमा अलिकति आफूभन्दा केही आर्थिक रूपमा कमजोर भए पनि राम्रो जग्गा जमिन भएका व्यक्तिहरूसँग चाहिँ जग्गा जमिन लिनुभयो र उनीहरूको जग्गा आफ्नो बनाउनु भयो। आफू जमिन चाहिँ अरूको भन्दा धेरै जमिन बनाउँदै जानुभयो। पछि पछि मानिसहरू गाउँबाट आवश्यकताहरू पुरा नभएपछि बसाइसराई गर्दै सहरतिर जान थाले र धेरैले उहाँलाई चाहिँ आफ्नो जग्गाहरू बेच्न थाले। सुरु सुरुमा उहाँले किन्दै जानुभयो, किन्दै जानुभयो। गरिब मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ केही पैसा दिएर उनीहरूको जग्गा जमिन लिनुभयो र उहाँ सुरुमा धेरै नै खुसी हुनुभयो। ओहो, मेरो जग्गा जमिन धेरै छ, म आर्थिक रूपमा सम्पन्न छु र मैले अरूलाई चाहिँ दबाउन सक्छु, अरूलाई चाहिँ आफ्नोमा काम लगाउन सक्छु भन्ने खालको एउटा घमण्ड पनि पलाउँदै गयो। बिस्तारै हुँदै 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 जाँदाखेरि गाउँबाट धेरैजनाले बसाइसराई गर्नुभयो। धेरैको जग्गा जमिन उहाँको घरमा आयो। उहाँले चाहिँ अलिकति शक्ति पनि पाउनुभयो। तर पछि बिस्तारै हुँदै जाँदाखेरि त्यो जग्गा जमिनमा काम गर्ने व्यक्ति पनि भएनन्। उहाँलाई नमस्कार, ज्यू, हजुर भन्ने व्यक्ति पनि समाजबाट चाहिँ हराउँदै गए र उहाँ चाहिँ एक्लो नै हुनुभयो। मानिस आफ्नो आवश्यकताको लागि बजारतिर जान थाले, तर समाजमा उहाँले जुन कार्य गर्नुभयो, जुन आफ्नो शक्ति, पावर, पैसा देखाउन चाहनुहुन्थ्यो, त्यो देखाउने ठाउँ पनि भएन। यस्तो हामी धेरैजनाको पहाडी क्षेत्रको गाउँहरू घरमा हुन्छ, जहाँ चाहिँ मानिसहरू चाहिँ अहिले झन् एकदमै थोरै हुनुभएको छ र अझै यसमा शक्ति प्रदर्शन गर्ने मान्छे त अझै हुनुहुन्न। उहाँहरू पनि आफ्नो चाहिँ गाउँ छोडेर सहर आउनुभएको छ र यो क्रम अब सहरबाट, देशबाट विदेशमा पलायन हुने सङ्ख्या त्यसरी नै बढ्दैछ। हाम्रो चाहिँ सहरमै पनि आवश्यकताका लागि कति कुराहरू पुरा भएका छैनन्, एउटा सेक्युरिटी प्राप्त गर्न सकेका छैनन्, व्यापार व्यवसाय गरेर अगाडि बढ्न सक्ने अवस्था नहुँदा धेरैजनाले आफ्नो देश छोडेर विदेश जानुभएको छ। त्यसैले यो सबै माहौलहरू हेर्दा के लाग्छ भने एउटा राज्य सत्ता सञ्चालन गर्नको लागि पनि जनताको आवश्यकता पर्छ। जनता नै छैन भने त्यो क्षेत्रको के काम, त्यो राज्यको के काम, त्यो सत्ताको के काम। त्यसैले तपाईँ कुनै पनि सामाजिक क्षेत्रमा अग्रणी भूमिकामा हुनुहुन्छ, समाजमा अग्रपन्थीमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ भने पनि त्यो पावरलाई चाहिँ सम्हालेर बस्नु आवश्यक छ। जनतासँग सहकार्य गरेर उनीहरूको भावनालाई बुझेर अगाडि बढ्नु चाहिँ नितान्त आवश्यक छ। नमस्कार।